हेलो नमस्ते साथीहरू, हामी चाहिँ गोसाइकुण्ड के अरे धुलीखेल गोसाइकुण्डमा आए, धुलीखेल भन्ने ठाउँ गोसाइकुण्डमा आइरहेछौँ। गोसाइकुण्ड चाहिँ धुलीखेल वनेपा नगरपालिका वडा नम्बर 6 मा पर्दो रहेछ। यहाँ चाहिँ अब आइरहेका छौँ। अब तपाईँहरूलाई चाहिँ यहाँ देखाउने कोसिस गरिरहेको छौँ। यहाँ के अरे गोसाइकुण्ड धुलीखेल गोसाइकुण्ड नगर के अरे वनेपा नगरपालिका वडा नम्बर 6 को वडा समिति के अरे परिवार भनेर चाहिँ लेख्नु भएको छ। यहाँ चाहिँ अब यो गोसाइकुण्ड भन्ने ठाउँमा आइरहेछौँ। अब हेरौँ, तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। यताबाट पनि आउँछ, यहाँबाट चाहिँ ठ्याक्कै उता बस पार्क पर छ, यहाँबाट ठ्याक्कै स्कुटर आउने रहेछ मन्दिरसम्म। अब हामीले चाहिँ अलि माथि नै राखेर आयौँ, मन्दिर माथिबाटसम्म आउने रहेछ स्कुटी। देखाउँदैछ तपाईँहरूलाई, हेरौँ मन्दिरपट्टि लाग्दैछौँ। यहाँबाट चाहिँ यसो लागेपछि मन्दिर लाने तर्खरमा छौँ। अलि तल गोसाइकुण्ड पनि अलि तल रहेछ, देखाउने तर्खरमा छ दर्शक हेर्नुहोला। हामी यहाँ अब छिर्ने ठ्याक्क सानो गेट छ गोसाइकुण्ड छिर्ने। कुण्डमा छिर्ने गणेशको मन्दिर बनाएर राख्नु भएको छ। यहाँबाट छिर्छौँ अब हामी। कृष्ण सर चाहिँ छिर्दै गर्नुभयो, छिरिसक्नुभयो। अब म पनि छिर्छु। छिरेर हामी खुड्किलो तल ओर्लिँदैछौँ। हेर्नु, कुण्ड यहाँ तल छ। गोसाइकुण्डमा चाहिँ आइपुगेका छौँ। धुलीखेल गोसाइकुण्ड। गोसाइकुण्ड कुण्ड चाहिँ यहाँ तल रहेछ। भक्तजनहरू पनि आइरहनु भएको छ कुण्डमा। देखाउने तर्खर तपाईँहरूलाई कुण्ड ठ्याक्कै आइपुगिसकेँ। गोसाइकुण्ड, धुलीखेल गोसाइकुण्ड भन्नुहुन्छ यहाँ हेर।
कुण्डमा आइपुगिरहेको बनेपा।
हेर्नु। बनेपा धुलीखेलको गोसाइकुण्डमा आइपुगेका छौँ। तलबाटै आउने बाटो रहेछ त। ओम नमः शिवाय। तलबाट चाहिँ आउने बाटो यहाँ छ, यो पनि तपाईँहरूलाई देखाउँछु। हाम्रो कृष्ण सर जाँदै हुन्छ अगाडि। यता चाहिँ शिवलिङ्गहरू स्थापना गर्नुभएको रहेछ गोसाइकुण्ड ठाउँमा। यहाँ तलबाट आउने बाटो देखाइदिन्छु हजुरहरूलाई। यो पनि छ यहाँबाट अलि तल बाइक राखेर यहाँ माथि गोसाइकुण्डमा आउने खुड्किलो पनि यसरी देखाएको छ। अलि तल राखेर पनि हुनेछ। हामीले चाहिँ यता घुमेर माथि आउनु नपर्ने चाहिँ तल राखेर अनि हिँड्दै आयो भने 5 मिनटमा गोसाइकुण्डमा आइपुग्नेछौँ। अब यहाँ गोसाइकुण्डको चाहिँ साइनबोर्ड पनि सानो राखिदिनु भएको छ, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। म बिस्तार देखाउने हेर्नुहोला। म चाहिँ यहाँबाट भित्र छिर्दैछु। गोसाइकुण्ड राम्रो राम्रो ठाउँ रहेछ यहाँ आउनु दर्शन हेर्नलाई। यहाँबाट पनि छिर्ने गेट छ है, तलबाट आएर। अघि हामी माथिबाट छिरेको थियौँ, अहिले यो चाहिँ तलदेखि छिर्ने गेट छ, हेर्नु होला। यहाँ शिव भगवान्को स्थापना, लिङ्गहरू स्थापना गर्नुभएको छ गोसाइकुण्डमा। जनावर पनि यहाँ आउनुभएको छ। हामी चाहिँ कुण्डमा चाहिँ कुण्डको वरिपरि चाहिँ देखाउने कोसिस गरिरहेको छौँ। ठ्याक्कै कुण्ड
विभिन्न देवी देवताहरूको मूर्ति स्थापना गरिएको छ।
श्री गणेशको मूर्ति र श्री मुक्तिनाथ प्रभुजीको मन्दिर पनि यतापट्टि स्थापना गर्नुभएको छ। हजुर, हेर्नुहोला। गोसाइकुण्ड परिसरको बाबाको आश्रमभित्र आइरहेका छौँ। बाबाको आश्रम यस्तो छ। यहाँ चाहिँ बाबाजी बस्नुहुन्छ अरे भनेर चाहिँ भन्नुहोस्। बाबाजीको आश्रमै स्थापना गर्नुभएको छ यहाँ बाबाजी।
यस्तो साई बाबाहरू जस्तो के त्यो हुन्छ नि, यसो ध्यान गरेर बसिरहेको हुन्छ नि,
ए बाबाजी, हजुर,
आइसक्यो। कुटी भन्छ नि, कुटी।
बाबाजीको कुटी,
कुटी भनेको गुफा जस्तै त हो नि।
गुफा, हजुर हजुर। ए बाबाजी, बाबाजीको आश्रममा आएको छौँ। बाबाको आश्रममा चाहिँ यसो जय बाबाजी। यहाँ चाहिँ नागदेवता स्थापना गर्नुभएको छ। यहाँ माझको बिचमा, लिङ्गको माझ लिङ्गको बिचमा यहाँ चाहिँ हनुमान
महादेवको बिचमा नागदेवता हनुमान हो यो?
हुनुहुन्छ।
लेखाउनु सर।
जय बजरङ्गबली।
हजुर, हामी पाटन बालकुमारी,
ए आज त यहाँ हजुर सर,
यता टोल सुधार समिति, हाम्रो च्यास फोटोमा ज्ञानी रत्न शाक्य।
हजुर सर, हजुर शुभ नाम बताइदिनु सर। त्यहाँनिर साके। ए सर, आज गोसाइकुण्डमा आउनु भएको छ।
हजुर हजुर हजुर, गोसाइकुण्ड यहाँ नाम सुनेको थिएँ, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
हजुर हजुर। ए सर नमस्ते सर। हजुर, हजुरको शुभ नाम सर?
जयराम श्रेष्ठ।
हजुर सर, धन्यवाद सर आउनुभयो। अब कस्तो लाग्यो सर यो ठाउँ हजुरलाई?
रमाइलो।
रमाइलो लाग्यो सर है सर। हरेक वर्षको जनै पूर्णिमा यहाँ मेला लाग्छ, ठुलो मेला लाग्छ। अनि हामी मेला नभएको बेला पनि एकचोटि भिजिट गरौँ भनेर हामीले आएको, तपाईँ पनि भेट्यौँ, खुसी लाग्यो।
राम्रो।
यहाँहरू पनि सबैजना पाटनदेखि आउनुभएको जस्तो लाग्यो।
हजुर, सही पाटन।
हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो ऐश्वर्या शाक्य।
हजुर, ए हजुर, कस्तो लाग्यो हजुर यो ठाउँ?
एकदम रमाइलो अनि राम्रो पनि।
रमाइलो लाग्यो। कहाँ कहाँ घुम्नुहुन्छ आज, कता कता घुम्नुहुन्छ?
अब घुमेर त आइसक्यौँ हामी, अब लास्ट चाहिँ यहीँ हो।
ए धुलिखेल पार्क जानुभयो?
पार्क गएन हामी तल।
जानुहुन्छ होला होइन?
हजुर।
ठिक छ, रमाइलो छ यो ठाउँ होइन। अनि तपाईँ के भनिदिनुहुन्छ सर?
हजुर हजुर, यो ठाउँ चाहिँ एकदमै राम्रो छ। म गोसाइकुण्ड पनि पुगिसकेको छु, तर गोसाइकुण्डको महादेव मैले पोखरीमा प्रत्यक्ष देखेको थिएँ र त्यहाँ हुबहु यहाँ मैले देखेँ है, ठ्याक्कै त्यस्तै रहेछ।
हजुर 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 सर, हजुर सर,
पोखरीभित्र देखेको थिएँ या बाहिर ओपन हिसाबले मैले त्यही सेपमा है देखेको छु।
हजुर सर, हजुर सर, हजुर
एकदम राम्रो ठाउँ हो, सब तपाईँहरू पनि घुम्न आउनुहोस्, यो ठाउँ एकदम राम्रो छ।
हजुर हुन्छ सर, हजुर हजुर धन्यवाद सर।
हस्, धन्यवाद।
हस् नमस्कार।
हजुर, एकचोटि
हाम्रो पाटनको टोलीहरू सबै आउनु भएको।
इन्टरभ्यू नै दिइहालेको ल भइहाल्यो।
हजुर बताइदिनु, के बताइदिनु हजुर? कहाँदेखि आउनुभयो हजुर?
म त ललितपुर पाटनबाट।
पाटनदेखि आउनुभयो।
हजुर हजुर।
आज चाहिँ यहाँ गोसाइकुण्ड आउनुभयो हजुर होइन?
गोसाइकुण्ड अलि यसो हाम्रो टोलको छरछिमेकीलाई बुढाबुढी सबै मिलेर यसरी घुमाउन ठाउँ ठाउँमा नाला करुणामय पनि गयौँ हामी, नाला भगवती पनि गयो।
हजुर, घुमाउन ल्याउनु भएको। ए हजुर हजुर, लास्टमा
अहिले लास्टमा यहाँ गोसाइकुण्ड आएर अलि रमाइलो गरेर जाने भाइहरू भेट्यो।
हजुर हजुर
धेरै धन्यवाद।
हस्,
हजुर धन्यवाद हजुर, हस् नमस्कार।
धन्यवाद।
हामी चाहिँ गोसाइकुण्डमा आइपुगेका छौँ।
नमस्कार।
यहाँ पाटनदेखि आउनुभएको छ। महादेवको परिक्रमा घुम्दै हुनुहुन्छ हाम्रो यहाँ म्यामहरू।
हजुर, हामी युट्युबमा आउँछ, युट्युबमा आउँछ। हजुर,
पाटनदेखि म्याम के अरे सरहरू के अरे घुम्दै हुनुहुन्छ। पाटनदेखि आउनुभएको छ, यहाँ मन्दिरको परिक्रमा गर्दै हुनुहुन्छ। हामीले देखाइरहेको छौँ हजुरहरूलाई, युट्युबमा देखाउनेछौँ। नमस्ते सर,
कतिपटक घुम्नुभयो सर? कतिपटक घुम्नुभयो?
पुग्नु भयो है सर? हस्।
तपाईँहरूलाई पनि धन्यवाद।
हजुरलाई पनि धन्यवाद। हजुर, मन्दिरहरू घुम्दै हुनुहुन्छ म्यामहरू।
बस्नुभएको त्यो 84 वर्षको आमाको पनि लिइदिनुहोस् है, त्यो पनि भ्याउनुहोस् है, हाम्रै ग्रुपको हो।
ए हस्, ए हस् हस् हस्। त्यो आमा उता हुनुहुन्छ। कहाँदेखि आउनुभयो आमा?
म त पाटनदेखि।
पाटनदेखि हो? ए, मन्दिर आउनुभएको? हस्, धन्यवाद।
यस्तो माथि यस्तो छ।